यो काठमाडौँको चक्रपथमा स्थित, चक्रपथ स्थित माछा पोखरीबाट उत्तरतिर पर्छ यो ठाउँ। त्यहाँबाट लगभग चाहिँ नि 8-9 किलोमिटरको दूरी पर्छ होला यो, सायद त्यस्तै लाग्छ मलाई, अनुमानित होइन, एक भन्न सकिनँ। त्यहाँबाट बस चाहिँ यो काभ्रेस्थली बस पार्क छ, यो भन्दा तलको चाहिँ नि होचो भागमा फेदीमा, त्यहाँसम्म चाहिँ नि बसमा आउने र त्यसपछि पैदल हिँडेर आउँदा पनि लगभग 2.5 किलोमिटरको बाटो हो। कतिपय त अब चाहिँ नि अन्य प्राइभेट साधनहरू आफ्नो पनि आउने हुनुहुन्छ या भाडामा पनि आइराख्नु भएको छ। यो त कुनै धेरै टाढा पनि होइन, त्यति हिँड्नलाई गाह्रो सहजै छ। उहाँहरू आउँदाखेरि उहाँहरूले खबर गर्नुभयो भने पहिले नै हामीले बनाएर राखिदिए पनि हुन्छौँ, प्रसादहरू चाहिँ भोजन गराएर पठाउँछौँ। यदि उहाँहरू सिधै आउनुभयो भने हामीलाई चाहिँ यसरी खाएको छैन, हामी चाहिँ होइन प्रसाद दिन टाढा छ, पुग्न गाह्रो छ भन्दा पनि हामी बनाएर उहाँहरूलाई सेवा गरिराखेका हुन्छौँ। दैनिक भगवान्को चाहिँ नि बिहान 7 बजे आरती हुन्छ, त्यसपछि 12 बजेसम्म चाहिँ भक्तहरूलाई दर्शनको व्यवस्था गरिएको छ। अनि अब भगवान्का नित्य पाठहरू, वेदहरू, पुराण आदि इत्यादि है सबै चाहिँ पाठ पनि हुन्छ, भगवान्लाई सुनाइ त्यस्तै कार्यहरू। त्यसपछि भगवान्लाई भोग तयार गरेर भोग लगाइन्छ, आउने भक्तहरूलाई प्रसादको रूपमा वितरण गरिन्छ।